फाइनली गाइज हामी चाहिँ तौडामा आएको छ। मेरो जादु हेर्नु है, माछा निकाल्छु म कति धेरै। म हेर्नु मेरो जादु हो। वा माछा, तौडाको माछा हेर्नु ल। वा कस्तो राम्रो माछालाई चारो ल। ल हेर्नु जादु, देख्नुभयो त मेरो जादु, चारो हालेर माछा निकालेको जादु। वा कस्तो राम्रो माछा ल।
सबै आयो टाढो नि।
ल हेर्नु है गाइजहरू माछा। यो चाहिँ हाम्रो तौडामा छ, एकदमै राम्रो पौराणिक धार्मिक इतिहास बोकेको दह हो यो नेपालको। यसरी माछा चाहिँ चारो दिएपछि बाहिर आउँछ।
ल है
गराउनको लागि चाहिँ हो। मधेसमा चाहिँ पानी छैन।
ल
त्यो भिडियो
उता उता देखाउनु न।
Hello everybody, good afternoon guys. हामी चाहिँ तौडा घुम्दैछौँ, यस्तो रमाइलो छ यहाँ, माछै माछा छ पुरै। दक्षिणकालीको भ्रमणपछि चाहिँ तौडाको भ्रमणमा आएका छौँ र यो पोखरी चाहिँ हामी एक फन्को लाउँदैछौँ है आज। पुरै एकदमै ठुलो दह छ है, त्यता चाहिँ घुमिरहेको छु। हेलो भाइ, ल घुमिरहेछौँ हामी चाहिँ सिधै। एकदम रमाइलो फिल भइरहेछ, घाममा पनि हामीलाई शीतलताको अनुभव भइरहेछ एकदमै।
एकदम रमाइलो, ब्युटिफुल छ। आज हामीलाई सबैतिरबाट जुरेकै रहेछ।
ओके, एकदम रमाइलो फिल भइरहेछ, घुमिरहेछौँ मजाले एकदम आनन्द साथ।
टक्क मन्दिरमा पनि
कसरी हो माछाको?
चारवटा
50को चारवटा? दुईवटा दिनु न ल, 50मा के अरे कतिको दुईवटा आयो त्यो? 25को दुईवटा।
अरू ठाउँ
ल हामी चाहिँ यहाँ माछाको दाना लिँदैछौँ आमाकोबाट, माछालाई चारो लिउ त। ल धन्यवाद आमालाई।
ल माछाको चारो पनि हामीले लिइसकेका छौँ।
माछाको चारो बोकिरहेको छौँ अहिले, फेरि माछाको दृश्य देखाउँछौँ है हामी तपाईँहरूलाई, हेर्दै जानु होला कति रमाइलो छ यहाँनिर भनेर।
अब
सो गाइज अब मेरो अनुहार धेरै हेरिसक्नुभयो तपाईँले, अब म फ्रन्टतिर चाहिँ देखाउन गइरहेको छु। ए फ्रन्ट होइन ब्याक, मिस्टेक। राम्रो छ हेर्नु त तौदा। Wow what a beautiful. ए नागदह, ऊ नाग हेर्नु, यहाँ हेर्नु माछा। ल गाइज कस्तो राम्रो। Wow, so many beautiful fishes are there. They are asking for food by opening their mouth. होइन ए भाइ, they are asking for food by opening their mouth. So we are planning, के अरे we are planning to feed them. English बोल्न नि बिर्सेछ हेर्नु, इङ्ग्लिस बोल्न नि बिर्सेछ, यो प्र्याक्टिस नभएपछि यस्तै हो, अलिअलि चाहिँ आउँछ है बोल्न, ठुटै इङ्ग्लिस। सबै त बिर्सेको छैन, नपढेको पनि धेरै भयो नि त, अब ग्याप भएपछि त्यस्तै हो। हेर्दै जानु, एकदम रमाइलो फिल भइरहेछ पुरै माछा है। वा उ त्यहाँ नजिकै जाउँ न भाइ, माछालाई गएर त त्यहाँदेखि उ त्यहाँदेखि चारो देऊ न, उ त्यहाँ नजिकै त्यहाँ गएर। ए पख्नु ल, उहाँहरू हुनुहुन्छ अनि हो उता पनि छ।
धेरै छ ठाउँ दाइ।
ओके, एकदमै रमाइलो मौसम छ है, शीतल छ पुरै, धेरै रमाइलो भइरहेछ।
घर त हो नि, अब पैसा लाग्यो।
हाम्रो नेपालमा हेर्नु धेरै घुम्ने ठाउँहरू छ है, तपाईँहरू पनि घुम्न आउनु होला यो टौडामा। यो चाहिँ एउटा छुट्टै इतिहास बोकेको दह हो। यहाँनिर चाहिँ नाग कर्कट है, कर्कट नाग राजा र नागरानीको चाहिँ बास हुन्थ्यो प्राचीन समयमा भन्ने मान्यता छ। अहिले पनि कुनै कुनै बेला देखा पर्छ अनि कोही कोही मान्छेले चाहिँ देख्छ अरे भन्छ। अब कतिको सत्य हो त्यो चाहिँ तपाईँहरू आएर भिजिट गर्नु होला, देख्नेलाई सोध्नु होला, मैले चाहिँ देखेको छैन। ल यता छ,
छोटो छोटो बनाउनु न।
के एक मिनट पनि भएको छैन, 2 मिनट पनि भएको छैन। के अरे यो?
तुरतुरिया
वा सो ब्युटिफुल।
लिनु न यहाँबाट एक दुईवटा बोला क्या
ल त ऊ भ्लग उहाँको देखिने।
ए होइन तपाईँकोबाट क्या।
ल यहाँ ल ल कस्तो फिल भइरहेछ यहाँनिर, नुहाउन मन लागिरहेछ कि?
ल एकदम रमाइलो। त्यस्तै फिल भइरहेछ।
माछाले चाहिँ पुरा मुख आ गरिरहेछ। हाल्देऊ त, हाल्देऊ त चारो।
हाल्दै हाल्दै अलिकति
वाह वाह, ल हेर्नु गोल्डन फिस पनि छ है यहाँनिर, स्टोरीमा पढ्नुभयो होला नि गोल्डन फिस। इङ्ग्लिस बोर्डिङमा पढाउँदाखेरि थियो, बोर्डिङमा पढाउँदा थियो क्या इङ्ग्लिस किताबमा गोल्डन फिसको कथा। एउटा ऊ जान्छ नि निकाल्न, हो त्यही गोल्डन फिस हो है यो चाहिँ।
गोल्डन फिस चाहिँ यहाँ रहेछ ल।
ए हाल्दौ त गोल्डनलाई। Hello, there are so many golden fish in this pond, you can see here. यो चाहिँ विदेशीको लागि, मेरो विदेशीले पनि सब्सक्राइब गरेछ क्या च्यानल, त्यही भएर उहाँहरूको लागि हल्का दसुन अरू पनि हुनुहुन्छ।
दसुन
ओके ल हाल्दै हाल्दै अझै अझै हाल्देऊ न।
ए हामी धेरै
So many beautiful fishes are swimming in the pond.
A फर्क्यौँ।
नाइ नाइ नफर्क्यौँ न, घुमौँ न यति एक त कहाँ घुम्नुपर्छ क्या यो त। होइन जाने त्यहीँ त पुग्ने हो नि लास्टमा। फाइनल डेस्टिनेसन चाहिँ हाम्रो ऊ त म्याप अफ नेपालमा हो है गाइज, नेपालको झन्डामा। आहा कस्तो राम्रो धान यहाँ।
कस्तो राम्रो धान हौ आम्मा।
अब कोदो फुल्यो बारीमा भनेर दसैँको भिडियो बनाउनु थियो, धान फुलिसकेको छ यहाँ चाहिँ, झुल्यो खेतहरू ठ्याक्कै रहेछ।
कोदो फुल्यो बारीमा, धानको बाला झुल्यो खेतैमा।
ल यता हाम्रो आमा पनि हाँस्नुभयो हामीलाई हेरेर।
अनि
हजुर हजुर
ल यहाँ एउटा हाम्रो भाइको पनि
हेलो, हाम्रो भाइ चाहिँ यहाँनिर आफ्टर 2 इयर्स नेपाल आएको छ अनि रमाइलो फिल भइरहेछ उसलाई चाहिँ धानहरू देखेर है।
घुम्दै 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 हामी चाहिँ आज कहाँ हुँदै दक्षिणकाली हुँदै
म क्लिक गरिहाल्छु।
ल यहाँ हेर ल, माछा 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 पानीमा पौडी जसरी।
यहाँ हाल्नु नि त, यहाँ
अँ यहाँ हो त्यहाँदेखि। वाह वाह वाह।
भइसक्यो।
हजुर छ त यहाँहरू।
होइन हामी अलिअलि हाल्दै आउँदैछ कि सबै माछालाई खुवाउनु पऱ्यो नि त, एउटै माछालाई छ यहाँ छ गोजीमा छ।
सबैतिरको माछालाई पुर्याउँ।
हाम्रो चाहिँ टाेेउदह घुम्ने क्रम जारी नै छ। यहाँनिर माछाहरू छ एकदमै पोखरीमा धेरै, एकदम रमाइलो फिल भइरहेछ आज चाहिँ। मौसमले पनि हामीलाई एकदम साथ दिइरहेछ, शीतल शीतल अलिअलि घाम पनि छ होइन, एकदम रमाइलो फिल भइरहेछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ है टाेेउदहमा
घमाइलो पनि छ।
रमाइलो पनि छ, घमाइलो पनि छ, एकदम मजा।
घुम्नको लागि चाहिँ। घमाइलो रमाइलो कोसीतिरैमा भने उहाँ कस्तो है यहाँ ऊ हुनुपर्ने, तर फेरि माछा ऊ हुन्छ नि त।
त्यो बिचमा जाने सिटी हुनु भएको हुनुपर्छ क्या।
मछली जल की म भन्छु के भन्नुमा गएको गीत म भन्छु, मछली जल की रानी है, जीवन उसकी पानी है, बाहर निकालो त मर जाती है, मर जाती है, अंदर डालो त फेर पन पा जाती है।
रानी हे
ल हेर्नु कस्तो राम्रो पानी, वाह कस्तो राम्रो, कति राम्रो,
ए बवाल आयो बवाल। भिडियो बन्द गरौँ अब चारतिर सिमी यही हो।
कस्तो राम्रो।
अब फोटो यता फोटो खानु अब ल, तर फटाफट जाउँ अब,
जाउँ जाउँ
जाउँ ल जाउँ अब हुन्छ नि त।
उताबाट फोटो राम्रो आउँछ।
यहाँ देखेपछि लक्की हुन्छ अरे के, ऊ देख्यो भने।
कहाँ पुग्यो नाग?
सर खिच्नु भिडियो ऊ जुम गर्नु है।
उहाँ ऊ गइरहेछ, उहाँ जुम गरेर खिच त। हामीले चाहिँ गाइज,
जय
गइरहेछ।
हामीले चाहिँ नाग पनि देख्यौँ यहाँनिर टाेेउदहमा आएर।
कर्कटनाग देवता, आज तपाईँको दर्शन गर्न पाइयो, मन एकदमै प्रसन्न भयो।
सो हामी चाहिँ लक्की नै रहेछौँ भन्न चाहेँ मैले चाहिँ। यहाँनिर चाहिँ नाग देख्यो भने भाग्यमानी हुन्छ भन्ने चाहिँ भनाइ छ, बुढापाकाहरूको मान्यता छ। सो हामीले देख्यौँ। हामीले